नमस्कार, आज हामी कक्षा 4, विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, एकाई 1, हामी र हाम्रो समुदाय, पाठ 4, हाम्रा छिमेकीको काम र पेशा, क्रियाकलाप, अभ्यास र परियोजना कार्यका प्रश्नहरूको उत्तर लिएर आएका छौँ। सुरु गरौँ। क्रियाकलाप 1। तपाईका छिमेकीले गर्ने काम वा पेसाबाट तपाईलाई के के फाइदा भएको छ? तलको जस्तै तालिका बनाई लेख्नुहोस्। यो एउटा नमुना हो, यसै गरी तालिका बनाउनुहोस्। छिमेकीका काम वा पेसा, काम वा पेसाबाट भएको फाइदा। खेतीपाती, किसान, हामीले खानको लागि ताजा तरकारी र अन्न पाउँछौँ। किराना पसल, व्यापारी, घरमा चाहिने दाल, चामल, साबुन जस्ता सामान सजिलै किन्न पाइन्छ। शिक्षण, शिक्षक, विद्यालयमा राम्रोसँग पढ्न र नयाँ कुरा सिक्न पाइन्छ। स्वास्थ्य सेवा, डाक्टर, नर्स, हामी बिरामी पर्दा छिटै उपचार र औषधि पाइन्छ। 2। दिइएका चित्रहरू कुन कुन पेसासँग सम्बन्धित छन् कक्षामा छलफल गरी यी पेसाबाट हुने फाइदा लेख्नुहोस्। चित्र क, यो शिक्षण पेसा, पढाउने कामसँग सम्बन्धित छ। यहाँ शिक्षकले विद्यार्थीहरूलाई पढाउँदै हुनुहुन्छ। फाइदा, शिक्षकले हामीलाई नयाँ कुरा सिकाउनुहुन्छ, जसले गर्दा हामी ज्ञानी र सिपालु बन्छौँ। चित्र ख, यो स्वास्थ्य सेवा, डाक्टर, स्वास्थ्यकर्मीसँग सम्बन्धित छ। यहाँ डाक्टरले बिरामीको जाँच गर्दै हुनुहुन्छ। फाइदा, हामी बिरामी पर्दा डाक्टरले उपचार गरेर हामीलाई निको पार्नुहुन्छ। 3। तपाईका साथीका छिमेकीहरू कुन कुन काम गर्नुहुन्छ? साथीसँग सोधेर लेख्नुहोस्। यसको लागि तपाईले आफ्नो साथीलाई सोध्नुपर्छ। उत्तर यस्तो हुन सक्छ। उत्तर, मेरा साथीका छिमेकीहरूमध्ये कोही खेतीपाती गर्नुहुन्छ, कोही पसल चलाउनुहुन्छ, कोही अफिसमा काम गर्नुहुन्छ त कोही गाडी चलाउनुहुन्छ। 4। तपाईको छिमेकमा विभिन्न काम वा पेसामा संलग्न व्यक्तिमध्ये कुनै एकको काम वा पेसाको भूमिका अभिनय गरेर कक्षामा देखाउनुहोस्। उत्तर, यो तपाईले कक्षामा गरेर देखाउने काम हो। जस्तै तपाईले डाक्टर बनेर बिरामी जाँचेको जस्तो गर्न सक्नुहुन्छ वा शिक्षक बनेर चक र डस्टर लिई पढाएको जस्तो अभिनय, एक्टिङ गरेर साथीहरूलाई देखाउन सक्नुहुन्छ। अभ्यास, पृष्ठ 4। 1। छिमेकमा खेतीपाती गर्ने व्यक्तिको कामले अरूलाई कसरी सहयोग पुर्याउँछ? उत्तर, खेतीपाती गर्ने व्यक्ति, किसानले उब्जाएको अन्न, तरकारी र फलफूल हामीले किनेर खान पाउँछौँ। उहाँहरूले खेतीपाती नगरे हामीले खानेकुरा पाउँदैनौँ। यसरी उहाँहरूको कामले हामीलाई खाना पुर्याएर ठूलो सहयोग गर्छ। 2। तपाईको छिमेकमा कुन कुन पेसा भएका मानिस बसोबास गर्नुहुन्छ? उहाँहरूले गर्ने पेसाको सूची बनाउनुहोस्। तपाईको गाउँ टोल अनुसार लेख्नुहोस्। नमुना यस्तो छ। उत्तर, मेरो छिमेकमा बस्ने मानिसहरूले गर्ने पेसाको सूची यस प्रकार छ। खेतीपाती, कृषि, व्यापार, पसल चलाउने, शिक्षण, पढाउने, सरकारी जागिर, अफिसको काम, होटेल चलाउने। 3। कस्तो काम गर्ने मानिसलाई व्यापारी भनिन्छ? उत्तर, सामानहरू होलसेलबाट किनेर ल्याएर आफ्नो पसलमा राखेर ग्राहकलाई बेच्ने काम गर्ने मानिसलाई व्यापारी भनिन्छ। जस्तै किराना पसल, कपडा पसल चलाउने मानिस। 4। छिमेकमा स्वास्थ्य क्षेत्रमा काम गर्ने मानिसबाट कस्तो सहयोग प्राप्त हुन्छ? उत्तर, छिमेकमा स्वास्थ्य क्षेत्रमा काम गर्ने मानिस, डाक्टर, नर्स वा स्वास्थ्य कार्यकर्ताबाट हामी बिरामी हुँदा उपचार पाउने र औषधि पाउने सहयोग प्राप्त हुन्छ। उहाँहरूले हामीलाई कसरी स्वस्थ रहने भनेर राम्रो सल्लाह पनि दिनुहुन्छ। परियोजना कार्य, पृष्ठ 4। तपाईको छिमेकमा रहेका व्यक्तिहरूको काम वा पेसाको विवरण सङ्कलन गरी सो पेसाबाट छिमेकमा कस्तो सहयोग पुगेको छ सोधखोज गरी टिपोट भर्नुहोस् र कक्षामा साथीलाई सुनाउनुहोस्। यो काम तपाईले कापीमा टिपेर कक्षामा पढेर सुनाउने काम हो। तलको जस्तै गरेर कापीमा लेख्नुहोस्। मेरो छिमेकका मानिसको काम र सहयोगको विवरण। 1। नाम राम नरेश काका, पेसा पशुपालन र खेतीपाती, सहयोग उहाँले गाई भैँसी पाल्नु भएको छ। गाउँका सबैले उहाँको घरबाट शुद्ध दुध र ताजा तरकारी किन्न पाएका छन्। 2। नाम अहमद अङ्कल, पेसा किराना पसल, व्यापार, सहयोग उहाँले पसल खोलेकोले हामीले नुन, तेल, कापी, कलम किन्न टाढाको बजारसम्म जानु परेको छैन। 3। नाम सुशीला दिदी, पेशा स्वास्थ्य कार्यकर्ता, नर्स। सहयोग गाउँमा कोही एक्कासी बिरामी पर्दा वा चोटपटक लाग्दा उहाँले तुरुन्तै औषधि र प्राथमिक उपचार गरिदिनुहुन्छ। नमस्कार,